Hello everyone, morning. अहिले म बिहानै उठेँ होला भनेर होइन, छुट्टै मजा लिइराखेको। एक्कासी यसो गरेर त राम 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 9 बजी
के बोले भाइ?
अब के बोले? के बोले?
लागेको रहेछ। यसो बाहिर हतार हतार हेरेको चारैतिर घाम लागिरहेछ र लु यसरी त हुँदैन भनेर हतार हतार लुगा सुगा फ्याँकेर चाहिँ मैले पुरै बाहिर sir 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 गएर यसो ढोका खोलेर हेर्छु त चारैतिर घाम लागिरहेको। राम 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 राम, बिहानै भनेको त 8 बजी उठेछु। उता हेर्छु सबै ड्युटी जाँदै गरेको, अफिस जाँदै गरेको, यता हेर्छु कोही छैन, उता हेर्छु कोही छैन, सबैजना आफ्नो आफ्नो काममा लागिसक्यो। म चाहिँ उठेर छु। ए भगवान्, र पुरपुरामा हात लगाएर एकछिन चाहिँ शान्त भए लु हुँदैन यसरी भनेर नि म ट्याक्क खाना बनाउनु, खाना चाहिँ बनाएँ। त्यस पछाडि मैले तरकारी काटेँ। त्यस पछाडि बहिनी चाहिँ हेर्नुपर्छ पुरै छुट्टै होइन, पिठो त्यहाँनिर कुटेर चाहिँ छुट्टै के बनाउने लागिरहेछ। ऊ चाहिँ एकदम भिडियोमा हेर्दै बनाउँछ, एकदम हर कुराहरू पत्ता लगाउँदै ल्याउँदै जाँदैछ होइन। उसको छुट्टै मजा छ, उसलाई ऊ छुट्टै चिन्तामा टेन्सनमा छ। म यता ट्याक्क खाना बनाउनु पऱ्यो भनेर तरकारी बनाउनु पऱ्यो, कराही सराई बसाएर होइन, ट्याक्क बहिनी चाहिँ कन्टिन्यू दिएको दिएकै छ। म यता अब कन्टिन्यू दिएको दिएकै, म यता फेरि मसला पिस्नु पनि पऱ्यो। मसला पिस्नुको लागि जिरा पिस्छु हुँदैन, पिस्छु हुँदैन, के साह्रो दह्रो हो। अनि अचम्म पर्दै र पनि म कन्टिन्यू दिएको दिएकै दिएको दिएकै दिनुपर्ने हुन्छ क्या मैले चाहिँ। ट्याक्क लास्टै भएन र हात ल फेरि बिसाएँ, फेरि कन्टिन्यू दिएँ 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 होइन, लगभग लगभग भइसक्यो, लगभग लगभग भयो। ट्याक्क अब म चाहिँ ट्याक्क अब ल खाना ताना सबै खानाहरू बनाएर पनि म पहिला घाँस काटेर ल्याउँछु भनेर ट्याक्क खुकुरी बिरेर म चल्दिएँ। ट्याक्क हल्का घाम पनि लागिरहेको छ। अनि ट्याक्क यस्तै भए पनि म जानुपर्ने हुन्छ तेर्सो तेर्सो, किनकि यहाँ पल्लो घरमा चाहिँ ढोका छ नि त, त्यहाँबाट चाहिँ मैले ढोका लिएर जानुपर्ने हुन्छ। अनि ट्याक्क जाँदै थिएँ जाँदै थिएँ, कुकुर भुक्छ, ए बाबु कहाँ पुग्छ भन्छु त यहाँभित्र छोपिदिरहेको रहेछ। मेरो पालो जिस्काइदिउँ कि भनेर भाग्छ, यतापट्टिबाट हानिदिन्छु भनेर कुद लु भएन भनेर फेरि म ढोका माग्नु गएँ। अनि ढोका मागेको लु लग्नु भनेर ठुलो दियो, अनि यसमा म बस्नु कि यत्रो ठुलो ढोको मलाई बोक्ने कि मैले बोक्ने यसलाई। फेरि यहाँनिर लागेँ मैले पनि लिएर सरासर गएँ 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 गएँ, ट्याक्क यो उँधो गएर तल छ क्या, त्यहाँ तल चाहिँ टप्प जानुपर्ने हुन्छ बोटको रुख झार्नु। अनि ट्याक्क म चाहिँ अब आएर पनि यहाँ तल फेदमा पुगेँ। सबै यहाँ चाहिँ पातै पात रहेछ, झन्डै चिप्लेर पनि लडेँ। त्यस पछाडि ट्याक्क म फेदमा पुगेँ। फेदमा पुगेर चाहिँ सुरुमै उँभो हेरेको त राम राम राम, हनुमान ज्ञान गुणा नै भयो नि। यो सारा आफ्नै बेला पुरै सम्झिने बेला भयो हनुमान। होस् न त भनेर ढोका सोका फ्याँकिदिएर ट्याक्क म चाहिँ चढ्नुको लागि रेडी भएँ। ट्याक्क चढ्नुको लागि रेडी त भएँ। त्यस पछाडि मैले एउटा हात लम्काएर अर्को हातले चाहिँ ट्याक्क फुत्त गरेको त यहाँ त गोबर रहेछ। चढ्नु त चढेँ, तर यहाँ के ल्याएको छोइ पनि हालेँ, ल्या होस् न त भनेर अब यस्तो हेरेको त राम्रो राम्रो अझै माथि पुगेर चाहिँ मैले त्यो झार्नुपर्ने हुने भयो त, कसरी चढ्ने होला भनेर सोचेँ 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 सोचेँ, जस्तै भए पनि चढ्छु भनेर मैले चाहिँ फेरि उँभो हेर्छु भने नै मान्दैन, होस् भनेर चढेँ। चढेर माथि पुगेँ। माथिबाट फेरि तल हेर्छु त राम राम राम, तल र माथि हेर्छु घरहरू सबै गाउँको समतलमा आइपुगिसकेको छैन। तल हेर्छु देख्दै देख्दै फेरि यतापट्टिबाट हेरेको अलिअलि देखियो तल मुनि, यहाँनिर चाहिँ हल्का अलिक नजिकमै रहेछु भन्ने लागेर ट्याक्क मैले सबै झारेर ट्याक्क बारी सारी लगाएर यो चाहिँ माइजूले माग्नु भएको थियो, त्यसलाई चाहिँ मैले राखिदिनु पर्ने हुन्छ। त्यस पछाडि अब म चाहिँ हात पनि यस्तो भयो, सबै बर्बाद भयो, कपडाहरू पनि त्यस्तै भइरहेछ, पुरै सबै चोपले। ट्याक्क होस् न त भनेर मैले चाहिँ जस्तै भए पनि बोकेर जानुपर्ने हुन्छ भनेर अब टक्कै म चाहिँ नाम्लो साम्लो तान्छु तानिँदैन, तान्छु तानिँदैन, जसो तसो उठेँ। उठेर चाहिँ म उकालो लागेँ र मैले खाना पनि खाएको थिइनँ नि त। त्यस पछाडि अब गएर चाहिँ खाना खान सुई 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 गएँ, उँभो हेर्छु अझै माथि नै छ, होस् न त भनेर सुई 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 गएँ। त्यसपछि ट्याक्क मैले चाहिँ पुऱ्याएँ। अब यसलाई चाहिँ यहाँनिर गरिदिनु पर्ने हुन्छ, बाख्रा कराएको कराएको हेर्छु अनि त्यस पछाडि लगाइदिउँ न त भनेर सोच बनाएँ। त्यस पछाडि ल लगाइदिउँ भनेर मैले चाहिँ धम्म धम्म अब खोल्नु थालेँ। खोलेर चाहिँ त्यस पछाडि मैले दिएर फेरि म रुममा पसेँ। रुममा पसेर यसो सोचेको गर्मी गर्मी पनि भयो। त्यस पछाडि चाहिँ अब मैले ज्याकेटलाई साइड लगाएर चाहिँ म फुत्त रुमभित्र छिर्न पर्ने हुन्छ। फुत्त रुमभित्र छिरेर नि यस्तो गर्मी भयो, नुहाउँछु, नुहाएरै मात्र खाना खान्छु सोच बनाएँ। त्यसपछि चाहिँ म नुहाउने तर्फतिर लागेँ। पहिला चाहिँ नुहाएँ अनि नुहाउनको लागि म रेडी भएँ। त्यस पछाडि मैले फाइनली अब चाहिँ म चाहिँ नुहाइसकेँ। नुहाएर अब म खाना खान चाहिँ चल्दिनु पऱ्यो भनेर पाखुरा सुर्केर गएँ। हल्का स्मेल दिँदै होइन, अलिअलि गोरो गोरो भए भए जस्तो लाग्यो, घामले हो कि क्यामेराले हो त्यो चाहिँ थाहा भएन होइन। त्यस पछाडि अब म चाहिँ सर अनि पल्लो घरमै बनाएको थिएँ नि त बिहान खाना। त्यस पछाडि मैले त्यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ, बजाउनु पर्ने हुन्छ क्या। ट्याक्क गएर ट्याक्क अब मैले चाहिँ खाना पस्केँ। खाना पस्केर चाहिँ यस्तो बिहानको कोपी आलु र क्याप्सिकम ऊ थियो, कट्टा थियो, ट्याक्क हरियो खोर्सानी मिलाएको थियो। अब यसलाई चाहिँ मिसाएर मैले ड्याङ्क ड्याङ बजाउनु पर्ने हुन्छ है। अब ट्याक्क मैले यहाँनिर यो चाहिँ छिटो छिटो गरेर झप्प बजाएर म चाहिँ रुममा आएँ पनि। रुममा आएँ अनि यस्तो गरेर त आम्मामा पिरो पनि भएछ खोर्सानीले त होइन, जिब्रै पिल्छ। यस्तो मामा हेरेको, मामा पनि गेम खेल्न आइरहेको रहेछ। धम्मा धम्मा मामाले चाहिँ बजाएको बजाएकै छ होइन। मामा मामाको धुनमा, म मेरो धुनमा। अब चाहिँ म एकछिन रेस्ट गर्छु भनेर सोचेको, यस्तो दाँतमा के अड्के जस्तो, कति नै मासु खाए जस्तो स्याला निदै गएछु। अघि सुतेको थिएँ, निदै गएछु। अब उठेर मैले खाजा बनाउँछु भनेर सबै रेडी पारेँ। पारेर अनि ट्याक्क रेडी पारेँ। उता आलु त्यसलाई पनि फ्राई गर्नुपर्ने हुन्छ पहिला जस्तै करेन्ट हो। यो चाहिँ पल्लो घरको रुन्ची हो, यसलाई चाहिँ चारो लगाउनुको लागि भाँडा ल्याइदिएको थियो जुठो भातहरू। अनि त्यस पछाडि अब हामी चाहिँ सबैजना मिलेर बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। यसलाई चाहिँ मैले पहिला पानी लगाएँ, आलु थियो र ट्याक्क अब आलुलाई फ्राई गरेँ, त्यसपछि पानी लगाएँ। अब त्यसमा चाहिँ मार मसला ट्याक्क मैले चाहिँ मार मसला चाहिँ त्यहाँको मसलाहरू ससहरू सबै पहिला लाउनु पर्ने हुन्छ क्या। झप्प पहिल्यैबाट हेरिराखेको होइन, खोल्नु पनि नसकेर खोल्छु हुँदैन, दाँतैले खोलिदिन्छु भनेर चट्ट छुट्याएँ। त्यस पछाडि स्वाट्ट मैले चाहिँ च्यातेँ च्यातेँ च्यात्नै सक्दिनँ, ए भगवान् भनेर बलैले च्यातेँ। त्यस पछाडि यस्तो खोलेर हेरेको सस अनि त्यस किसमिसहरू त्यसलाई चाहिँ मैले टक्क लगाएँ। फाइनल्ली मैले चाहिँ पुरै बनाएर पनि अरूलाई दिएर पनि अब मैले चाहिँ कराईमै बजाइदिनु पर्ने हुन्छ। ट्याक्क दुईवटा चम्चीले ट्याक्क अब यसलाई तुस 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 फिटेर यस्तो हेरेर आहा के स्वादिष्ट स्मेल पनि छुट्याइरहेको छ होइन। ट्याक्क यसलाई चाहिँ मैले दबाउनु पर्ने हुन्छ क्या। ट्याक्क मैले दबाएँ, दबाएर अब हामीले चाहिँ फाइनली सबै खाइसकेर फेरि म चाहिँ आलु खोज्नुको लागि बाहिर निस्केँ। आलु खोज्नु जानको लागि मैले पहिला चाहिँ ढोका लगाउनु पर्यो, किनकि चोरहरू छिर्नु सक्छ, चोरहरू त कहाँ छिर्छ र म जस्तो कुकुर घरमा भएपछि। त्यस पछाडि म सिधै गएँ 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 अनि पल्लो घरको त्यो रुन्चीसँग चाहिँ जानुपर्ने हुन्छ। तर त चाहिँ बारीमा गइसकेको छ, मैजूले कराउनु हुँदै थियो। त्यस पछाडि त्यसले मलाई पन्जा लिएर आइज भनेर म चाहिँ ट्याक्क पन्जा लिएर ओह्रालोतर्फ लागेँ। बारीतिर त जानु पर्यो।
त्यस पछाडि यहाँनिर म चाहिँ नि ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो तुफानमा दिएँ। तर एक्लै छ नि त रुन्ची। त्यस पछाडि त्यो चाहिँ आलु छाम्दै रहेछ भुइँमा। त्यस पछाडि अब म चाहिँ सट्ट गएर हेर्छु त कत्रो ठुल्ठुलो होला आलु भनिरहेको त माटोमा खोजिरहेको रहेछ। ए लु भनेपछि जिन्दगी खराब धराप। यस्तो आलु हेर्छु मट्याङ्ग्रा जत्रो सानो सानो छ। त्यस्तै भए पनि म्याकुरी पन्जा लगाएँ। त्यस पछाडि यसलाई चाहिँ मैले बजाउनु पर्ने हुन्छ भनेर सोचेर ट्याक्क मैले पन्जा लगाएर सबै टाइट भएर ट्याक्क कोदालो सोदालो रेडी अवस्थामा भएर चाहिँ मैले जय श्री राम भनेर जपेर झ्याम्म दिन्छु र भ्वाक्क निकाल्छु त छैन त। यस्तो टकटकाएको कहाँबाट माकुरी दुईवटा चाहिँ निस्केछ। थुक्क जिन्दगी भनेर यस्तो भने। त्यसपछि त्यसलाई मैले साइड लगाएर त्यसलाई अर्कोलाई टिप भनेर मैले फेरि अर्को ठाउँ हान्नु पऱ्यो भन्छु छैन, सोर्छु छैन, खोदाल्छु छैन, भए पो हुनु। त्यस पछाडि फेरि अर्को ठाउँ खन्छु भनेर यहाँनिर कहाँ खनौँ कहाँ खनौँ कहाँ खनौँ कहाँ खनौँ भनेर भयो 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 भयो। त्यस पछाडि मैले यस्तो पन्साएर त्यस पछाडि झ्याम्म खन्नु पऱ्यो भनेर तानेको त म्याकुरी के छैन, सानो सानो ठुलो सानो ठुलो सानो। हेर्छु आलु अल्छी लाग्नु थाल्यो। यस्तै भए पनि हुन्छ भनेर टिपेँ। त्यस पछाडि यो चाहिँ ठुलो रहेछ, अलिक ठुलो ट्याक्क साइज। यो चाहिँ उसको बाउ होला, त्यसको उसको बुढी होला जस्तो लाग्यो। त्यस पछाडि त्योभन्दा अलिक सानो सानो चाहिँ यो सालीहरू होला सायद, तिनीहरू चाहिँ बान्डाङ बुन्डुङ त्यो छोराहरू भनेर मैले बुझेँ। अनि त्यस पछाडि खने खने सकेर पनि त्यस पछाडि यस्तो हेरेको त्यसले म्याग बोकिरहेको रहेछ। ल म जोसिएँ अब यो बोक्नुको लागि।
मलाई चिन्छस्? चिन्दैन।
एकछिन यसो नाटक जस्तै देखाइदिएको त हाँसेर झनै मऱ्यो। मेरो पालो उकालो तुफानमा दिएँ। उकालो उकालो ट्याक्क लिएर मैले चाहिँ बिस्तारै आइज भनेर गएँ। छोडिआएको फेरि तलबाट यो पनि ल्याउँदै रहेछ पुरै बाहुबली कट अनि कम्तीको छ। त्यस पछाडि यसले सिधै भित्र लाग्यो, मैले पनि भित्रै लगिदिएको थिएँ। के पनि अब चाहिँ म चाहिँ घरतर्फ लागेँ। ट्याक्क घरतर्फ लागेर म यस्तो अब हात खुट्टा धुनुपर्ने हुन्छ क्या, ट्याक्क फ्रेस हुनुपर्ने हुन्छ भनेर म चाहिँ ट्याक्क अब घरभित्र छिर्दिएँ।
गाइस, आज चाहिँ मेरो आजको दिनहरू यस्तै गयो होइन। सो के कस्तो भयो, सकेसम्म अलिक रमाइलो रोमान्टिकै ल्याइदिउँ भनेको होइन। सो के कस्तो भयो त्यहाँ अलिक लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरौँ होइन। त्यो त भइ नै रहेको छ जस्तो लाग्छ होइन। सो अब अलिकति होइन मलाई पनि होस् न कमेन्टहरू चाहिँ गर्नु पऱ्यो क्या, बेसी चाहिँ फेरि छैन नि। कमेन्ट जति कमेन्ट आउँछ उति अनि हामीले पनि भराउनु जाँगर चलोस् न होइन। सो त्यही भएर के कस्तो भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। नगर्नु हुनेहरूले चाहिँ होइन। अब यस्तै छ, कतिको रमाइलो हुन्छ हुँदैन, सकेसम्म त मैले अहिलेसम्म रमाइलो त गर्न सकेको छैन, त्यो चाहिँ हो आफैलाई पनि थाहा हुन्छ होइन। सो यसलाई बिस्तारै ल्याउन कोसिस गर्नेछु। यति पनि आजको भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। Thanks for watching.